ल भयो। फाइनली कुस नै काँस पनि निकाल्यो हामीले। हेलो हाई नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र फेरि पनि नयाँ दिनसँगै म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। र आशा छ तपाईँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 8 बजीबाट हुँदैछ र लालपुरमा। र म चाहिँ बिहानै आज लालपुर आएको छु, किनकि हिजो चाहिँ तिज सिद्धिएर आज चाहिँ बिहानै चौथीको पूजा गर्नु थियो र त्यही भएर म चाहिँ चौथीको पूजा गर्नको लागि बिहानै लालपुर आएको छु। र पूजासुजा चाहिँ गरिसक्यौँ हामीले। हामी चाहिँ दुइटै देउरानी जेठानी मात्र, मम्मी चाहिँ आउनु भएन। मम्मी चाहिँ तिजको मात्र बस्नुहुन्छ, साँझ खानुहुन्छ तिजको चाहिँ उद्यापन गरिसक्नुभयो, त्यही भएर मम्मी चाहिँ आउनु भएन। र हामी चाहिँ दुइटै देउरानी जेठानीले पूजा गरिसक्यौँ र पूजा गरेर उर्मिला चाहिँ बनाउँदैछ खाना। त्यही भएर म चाहिँ अहिले घर गएको छैन, अब एकछिनमा जान्छु घर चाहिँ। र म चाहिँ घर गएको छैन किनकि पूजा चाहिँ अघि गरी सिद्धिसकेको थियो, तर म चाहिँ एकछिन यहीँ बसेर भिडियो एडिट गर्दै थिएँ। हिजोको भिडियो चाहिँ मैले एडिट गर्नै पाएको थिइनँ, त्यही भएर म चाहिँ यहाँ एकछिन बसेर एडिट गर्दै थिएँ। र त्यति अब ठ्याक्कै अब देउरानी पनि खाना बनाउँदैछिन् र खाना खाएर जानु भनेर म चाहिँ यहीँ छु र खाना खाएर जान्छु। र घर गएर चाहिँ फेरि घरमा पनि खाना बनाउनु छ मम्मी बुवालाई सबैलाई। र यहाँ फुच्ची चाहिँ अहिलेसम्म उठेको छैन नि, 8 बजिसक्यो, आनन्द सुत्या चाहिँ मेहेन्दी लगाएर पुरा मेहेन्दी हात पुरा शरीरभरि मेहेन्दी मेहेन्दी बनाएको छ। र यहाँ चाहिँ खाना बनिसक्यो र खाना चाहिँ पाकिसक्यो। आज खानामा चाहिँ भात अनि आलु र चनाको तरकारी र यहाँ छ टमाटरको चटनी अनि यहाँ काँक्रा। र आज चाहिँ हामी देउरानी जेठानी दुइटै सँगै खाँदैछौँ खाना लालपुरमा। घर चाहिँ खान्थ्यौँ उहाँ उल्टा खाममा चाहिँ, लालपुरमा आज धेरै दिनपछि खाँदैछु म। धेरै दिनपछि के कति दिन कति पछि खान लागेको छु। र अब खाना खाएर फेरि जान्छु घर। त्यो गौराको हो अनि पञ्चमीको पनि तयारी गर्नु छ घर गएर। र अरू काम त त्यस्तै हो, सधैँको काम त्यो त केही थिएन अरू काम त। र अब भोलिको पनि तयारी गर्नु छ घर गएर फटाफट। फेरि पनि म चाहिँ भिडियो अहिले 3 बजीबाट कन्टिन्यू गर्दैछु, किनकि म चाहिँ लालपुरबाट लेट नै आएको थिएँ, त्यहाँदेखि चाहिँ ढिला भयो। र भोलि छ ऋषिपञ्चमी र ऋषिपञ्चमीको सबै दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना। र भोलि नै हाम्रो सुदूरपश्चिमको महान चाड गौरा पर्व पनि परेको छ। र फेरि पनि गौरा पर्वको सबै सुदूरपश्चिमवासीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र गौरा पर्व भनेपछि तयारी चाहिँ धेरै गर्नु छ, किनकि योपालि चाहिँ हामी देउरानी जेठानी अनि दिदी पनि बस्दै हुनुहुन्छ। व्रत सुरु गर्दैछौँ हामी गौराको व्रत। र गौरामा चाहिँ बिरुडा भन्ने गौरा भनेको चाहिँ खासमा चाहिँ पार्वती देवीको चाहिँ पूजा गरिन्छ। त्यो त मलाई त्यो तपाईँहरूलाई पछि भन्दै गर्ला, तर छोटो चाहिँ र यो गौराको व्रत बसेपछि चाहिँ हामीले चाहिँ धागो लगाउनुपर्छ, एउटा दुब धागो भन्ने, हाम्रोमा चाहिँ दुब धागो भनिन्छ। त्यो चाहिँ अब व्रत बसेपछि चाहिँ यो चाहिँ सधैँ लगाउनुपर्छ कन्टिन्यू। र हामीले चाहिँ 2-3 वटा अभिषेक त्यसलाई अभिषेकेर हामी राख्ने गर्छौँ आफूसँग। र त्यो चाहिँ एउटा चेन्ज, जसरी कहिले केही भएपछि त्यो चेन्ज गरेर, तर छोड्नु हुँदैन, लगाइराख्नुपर्छ। र बिरुडा पनि पर्छन्, बिरुडा पनि हाल्ने गर्छौँ। र बिरुडा भनेको के हो त्यो चाहिँ तपाईँहरूलाई भोलिबाट म बताउने छु, किनकि भोलिबाट चाहिँ गौरा सुरु छ र भोलिबाट जे जे हुन्छ। र गौरा चाहिँ 2-3 दिनको हुन्छ र 2-3 दिनमा के के हुन्छ, कसो गरिन्छ, के गरिन्छ, कसरी मनाइन्छ, त्यो चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई थाहा हुने नै छ, थाहा पाइहाल्नु नै छ गौरा पर्वको बारेमा। अब धेरै त मलाई जानकारी छैन, त्यही पनि अब सबै अरूबाट पनि थाहा पाउन अब हामी पनि सिक्दैछौँ, हामीलाई पनि धेरै कुरा त थाहा छैन र अब चाहिँ सिक्ने मौका पाउँदैछौँ हामी पनि। र जे मैले जस्तो जानेको छु, जे देख्छु त्यो तपाईँहरूसँग सेयर गर्नेछु र तपाईँहरूलाई पनि बताउनेछु गौरा पर्वको बारेमा। त्यही भएर तयारी चाहिँ धेरै गर्नु छ। बिरुडाको लागि मैले चाहिँ दालहरू, पञ्चबिरुडी भनिन्छ, बिरुडा भिजाउने भोलि हो, भोलि चाहिँ पञ्चमी छ, बिरुडा पञ्चमी, र भोलि चाहिँ भिजाउने गरिन्छ। त्यही भएर मैले चाहिँ दाल साल लिएर आएँ। त्योपछि यो अहिले चाहिँ नयाँ गौरा बस्नेलाई चाहिँ जसरी माइतबाट चाहिँ लुगा दिनुपर्छ अरे, अनि दुब्धाको दिनुपर्छ। र मलाई चाहिँ मेरो बज्यैले चाहिँ पैसा दिनुभएको थियो, किनकि म माइत गएको, म धेरै दिन बसेन, त्यहाँ किन्ने टाइम पनि नभएर बज्यैले मलाई पैसा दिएर त आफै किन्नु भनेर भन्नुभएको थियो। त्यही भएर मैले पनि कपडा किनेर लिएर आएँ र हामीले चाहिँ दिदीको लागि पनि लिएर आयौँ, किनकि दिदी पनि नयाँ व्रत बस्दै हुनुहुन्छ, त्यही भएर माइतबाट दिनु पर्यो दिदीलाई पनि, त्यही भएर लिएर आएँ। त्यही भएर ढिला भयो। त्यहाँदेखि आएर खानासाना मम्मीले चाहिँ बनाइसक्नु भएको थियो, फेरि हामीले खाना खायौँ। र अहिले भर्खर मैले कपडा धोएर सकेँ। अस्तिदेखिको माइतबाट आएको आधा कपडा चाहिँ त्यस्तै राखेको थिएँ, बाबुहरूको कपडा त्यो पनि धोएँ र हिजो अस्तिको कपडा पनि धोएर अहिले सुकाएको छु। अब चाहिँ फटाफट यहाँ कपडा मिलाउनु छ। त्यो पछि चाहिँ नयाँ गौरा बस्ने, त्यसरी हामी नयाँवालाले चाहिँ 5 वा 7 घरबाट बिरुवा माग्नुपर्छ अरे, र त्यो पनि काम गर्नु छ। र अब चाहिँ म फटाफट कपडा मिलाउँछु, त्यो पछि चाहिँ धेरै काम गर्नु छ, बिरुवा छान्नु छ, बिरुवा माग्नु छ, र त्यो चाहिँ तपाईँहरूलाई म देखाउने छु जे जे हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नुहोला। र अहिले चाहिँ म आफ्नो काम सक्छु पहिला सुरुमा फटाफट। अहिले चाहिँ म चाहिँ जाँदैछु मितामाको घर र म चाहिँ बिरुवा लिन माग्न जाँदैछु र 7 घरको बिरुवा मागेर अनि हालिन्छ अरे, त्यो चाहिँ फर्स्ट गौरा व्रत बस्दाखेरि। त्यही भएर म चाहिँ मितामाकोमा 2 घर चाहिँ भइसक्यो, 2 नै 3, 2 चाहिँ उता पल्लो घरबाट मागेँ र एउटा चाहिँ मैले बेलौरीबाट लिएर आएको थिएँ, 3 घर भयो। र अब मितामाकोमा जाँदैछु म चाहिँ। र यो चाहिँ साडीमा पनि फल हाल्नु छ, त्यही भएर यो पनि लिएर जाँदैछु म। हामी चाहिँ पुगिसक्यौँ मितामाकोमा र मितामा यहाँ बनाउँदैछन्। के बनाउनु मितामा? बाता वीर बतार भन्ने। आज त हामी यहाँ माग्दा आयो, माग्दा दिने हो कि? हम त माग्न आयो, माग्दा। कुछ दे दो, कुछ दे दो।
ल दिनु दसैँ अब ल भगवान्लाई दसैँ दिने हुन्छ, दुखेर दिने हुन्छ।
र अब चाहिँ म चाहिँ घर जाँदैछु। र 3-4 घरको चाहिँ भयो, त्योपछि अब 7 घर बनाउनु छ। मितामाको उहाँदेखि पनि लिएर आयो बिरुवा। काव्यान चाहिँ घर गइसक्यो, कहाँ छ खै, कहाँ खेल्नमा छ टेडी। म चाहिँ मम्मीले मलाई काँस या लिएर आउनु, भोलि ऋषिपञ्चमी हो,
बाटो कठिन छ।
सप्तऋषि बनाउनलाई भन्नुभएको थियो। म चाहिँ बिर्सिएर जाँदै थिएँ, फेरि फर्किएँ त्यहाँ फर्किएर अब चाहिँ यहाँ म लगेर जाँदैछु काँस। यहाँ नानो पुगिसक्यो उहाँ निकाल्न।
पल्लो बाटो पनि छ।
कहाँ छ? अँ पल्लोमा छ नि, हिटो उहाँ निकाल्दा नत्र।
त्यो साह्रो होला क्या यो अहिले पानी त उयो कोर्नु होला।
यहाँ नानो पुरा। ल म निकाल्छु खै। र म पनि जान्छु। यहाँ यस्तो छ, यहाँ सिधै पानीमा पुगिने हो। नानी लियो लियो, एउटा तागत लगाऊ पानी।
त्यति पनि आइसकेको छ गाइस। तलतिर समा, तलतिर
तर यो निकाल्नु कसरी हो? यहाँ त पुरा घाँस घुस सब छ त।
त्यो छान्नु हो यार। तलतिर तलतिर बस, साह्रो हुन्छ जरा हो।
आमा यो त कसरी निकाल्ने हो? ए निस्क्यो निस्क्यो निस्क्यो, ल बढी रुक रुक, आज निकाल्नु।
हो यहाँ गिल
जोर लगाएको हाँस। ल भयो, फाइनली कुस कुस नै काँस पनि निकाल्यो हामीले। यहाँ
बन्द गरिदियो।
ल म बन्द म गर्नु। र काँस पनि निकालेँ, बाफ्रे। र अब चाहिँ ऋषि पञ्चमीको पनि तयारी गर्नु छ, त्यो पछि बिरुडा पञ्चमीको दुइटैको तयारी एकै दिन हुनाले आपत निस्किएको छ। हिजो दिनभरि भोकै, आज खाएको निक्लेको होइन। र अब चाहिँ बिप्पे कुरा दन्तन बिप्पे कुरा भोलि दन्तन बनाउनु पर्छ नि त। र ऋषि पञ्चमीको चाहिँ खोलामा पूजा गर्नुपर्छ, खोलामा नुहाएर खोला नजिक गरिन्छ, तर यहाँ चाहिँ खोला छैन, हामी चाहिँ भोलि घरमा नै गर्छौँ, तुलसीको मठमा त्यहाँनिर नजिकै गरेर अनि खोलामा सेलाउँछौँ, त्यही हो। र अब चाहिँ अरू दतिउन पनि बनाउनु छ। र यहाँ चाहिँ नानु र म चाहिँ दतिउन खोज्नमा छौँ। अँ मिल्यो मिल्यो मिल्यो। र यहाँ छ दतिउनी, यसको भोलि हाम्रो पुरा सफाइ हुन्छ, भोलि चाहिँ यसले शुद्धिकरण हुन्छ।
सब। अहिले चाहिँ 7 बजिसकेको छ र यहाँ चाहिँ मैले बिरुडा सबै घरबाट 7 घरबाट लिएर आइसकेको छु र त्यो चाहिँ छानेर राख्नु छ। र मम्मीले चाहिँ घरमा बिरुडा चाहिँ यहाँ यो चाहिँ छानेर राख्नु भएको छ। र बिरुडामा चाहिँ 5वटा दाल बनाउनु पर्छ र यसमा छ कलाउँ, यो सानो मटर के भन्छन् हाम्रोमा चाहिँ कलाउँ भन्छन् यसलाई, सानो मटर र गुराँस, मास, अनि के छ यसमा अरू गहतको दाल, गहत, अनि यसमा चाहिँ गहुँ चाहिँ मिक्स गर्नु छ। र अहिले चाहिँ खानासाना खाएर भाँडासाँडा धुन्जेलसम्म चाहिँ 10 बजिसकेको छ अहिले चाहिँ। र हामीले सबैले खाना खाइसक्यौँ, दिदी पनि आएर खाना चाहिँ खाइसक्नुभयो सबैले। अहिले चाहिँ 10 बजिसकेको छ र म चाहिँ काम गरेर खानासाना खाएर भित्र आएको चाहिँ 10 बजेको रहेछ। र हामीले सबले खाना खाइसक्यो र दिदी पनि आइसक्नुभयो र सबैले खाना खाएर भित्र बसेका छन् सबै। र म चाहिँ यता आफ्नो रुममा आएको छु। र आज चाहिँ त्यति खासै चाहिँ अब केही भएन, त्यही बिरुडा पञ्चमी र हाम्रो गौरा पर्वको तयारी र अनि ऋषि पञ्चमीको हल्का फुल्का तयारी गऱ्यो आज चाहिँ। र त्यस्तै हो। र भोलि चाहिँ ऋषिपनञ्चमी र बिरुडा पञ्चमी दुइटै एकै दिन हुनाले हल्का फुल्का तयारी चाहिँ आज नै गर्नु पर्यो र त्यही भिडियो बनाएको छु। र तपाईँहरूलाई गौरा पर्वको बारेमा जान्न चाहनुहुन्छ भनेपछि मेरो भिडियो चाहिँ हेर्न नछुटाउनु होला, मेरो भिडियो चाहिँ हेर्नुहोला। र आज चाहिँ यति नै। र मैले चाहिँ आज चाहिँ जे जे गरेँ, जे जे तयारी गरेँ त्यही नै भिडियो बनाएको छु। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला।